पहिला पहिला त पाइन्थ्यो,
अहिले कम छ।
अहिले कम छ।
राउटेहरू तिनीहरूलाई धेरै सुविधा छ, त्यस्तो हामीलाई केही छैन।
अब त्यसले त्यही भाँडामा फेरि बनाउनु पर्छ, सफा बनाएर त्यस्तै बनाउनु पर्छ फुकेर।
नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभीको युट्युब च्यानल यानि कि टिकापुर अनलाइन टिभी। यतिखेर म तपाईँहरूको साथमा छु भरत भण्डारी। आज म आइपुगेको छु एउटा नदीको किनारमा। एउटा नदी भन्नाले तपाईँहरूलाई जानकारी गराउँ, यो हो कर्णाली नदी। सुदूरपश्चिम यानि कि प्रदेश नम्बर 7 मा स्थित यो कर्णाली नदी एकदमै महत्त्वपूर्ण नदी रहेको छ र यसभित्र आज के के गर्दैछन्, यो नदीबाट के हुँदैछ भन्ने कुराहरू आज हामी तपाईँहरूलाई देखाउन गएका छौँ। यो नदीबाट सुन निकालिँदैछ, जो कि अहिले सुनको भाउ एकदमै महँगो पनि छ। यहाँबाट कसरी त सुन निकालिन्छ भन्ने कुरा आज हामी तपाईँहरू माझमा देखाउनेछौँ। र त्योभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै म तपाईँहरूलाई देखाउन गएको छु यहाँबाट कर्णाली नदीबाट कसरी निकालिन्छ त सुन।
प्रदेश नम्बर 7 मा अवस्थित यो हो कर्णाली नदी। नदी जसको आफ्नै छुट्टै महत्त्व छ। कर्णाली नदीलाई नजिकबाट नियाल्न आउनेहरूलाई कर्णाली नदीको चिसो हावा, कर्णाली पुल र कर्णाली नदीका स्वादिष्ट माछाहरूको बारेमा त अवगत नै होला। कर्णाली नदीको नजिकै जाँदा स्वर्गमै गएको जस्तो महसुस पनि हुने गर्दछ। कर्णाली नदीको विस्तृत बखान गर्नलाई त मलाई समय पनि कम पर्न सक्छ, तर दर्शकबिन आजको विषय अलि फरक छ। नदीले बोकेको थुप्रै सम्भावना मध्ये आज हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ यस नदीमा हरेक वर्ष सुन निकाल्ने सोनाहा जातिको मेहनत र पीडाको कथा।
दिदी, तपाईँको नाम भन्नु त?
बिनु सोनाहा, बिनु सोनाहा,
बिनु? बिनु सोना।
सोनाहा।
यहाँ चाहिँ सुन निकाल्नुहुन्छ तपाईँहरू?
हजुर,
कति बिहानदेखि नै आउनुहुन्छ यहाँ चाहिँ कसरी काम गर्नुहुन्छ?
हामी 7 बजीदेखि आउँछौँ घरबाट।
7 बजीदेखि साँझसम्मै गर्नुहुन्छ?
हस्, 6 बजेसम्म, 5 बजीसम्म।
6देखि 5देखि 6 बजीसम्म गर्नुहुन्छ। कतिको सुन भेटिन्छ दिदीहरू?
पहिला पहिला त पाइन्थ्यो,
अहिले कम छ,
अहिले कम छ,
तर पनि पाइराखेको छ। अब सुन
पाइरहेको छ अलिअलि।
मेहनत चाहिँ धेरै गर्नुपर्छ है यसमा।
5-6 लाल, 5-6 लाल निस्किरहेको छ अहिले त।
5-6 लाल 5-6 लाल निक्लिन्छ यसबाट। एक दिनमा यसरी काम गर्दा बिहानदेखि साँझसम्म काम गर्दा कति जति निकाल्नुहुन्छ? 5-6 लाल मात्रै हो?
5-6 लाल, कहिलेकाहीँ 2-4 लाल पनि हुन्छ, कहिले धेरै पनि हुन्छ क्या।
ए, एक्ज्याक्ट त्यो यति हुन्छ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ कति निक्लिन्छ कहिले कति।
हुँदैन, त्यस्तो ग्यारेन्टी हुँदैन।
लक्ष्मी सोना हो।
लक्ष्मी सोनाहा।
अहिले के गर्दै हुनुहुन्छ? चेक गर्दै हुनुहुन्छ?
सुन चेक गर्ने, त्यो भेटे पनि धुने, नभेटाए पनि अर्को ठाउँ फेरि खोज्नुपर्छ।
ए, तपाईँहरू कहाँ बस्नुहुन्छ खास?
खास यही बर्दिया हो।
बर्दिया यो पारीतिर बस्नुहुन्छ?
पारी बर्दिया दौलतपुर गाविस हो, वडा नम्बर 1 हो हाम्रो।
कसरी थाहा हुन्छ त सुन छ कि छैन भनेर?
त्यही त हो निकालेको। अब अलिकता ल्याएर धोयो, छ भने निक्लिन्छ, नछ भने कहाँ निक्लिन्छ, निक्लिँदैन।
हजुर, मतलब एउटा ठाउँको माटो ल्याएर चेक गर्नुहुन्छ अनि त्यसमा भेट्यो भने त्यहाँ
चेक गर्ने, भेटे भने फेरि उही ठाउँमा कोर्ने धुने, नभेटे भने अर्को ठाउँ फेरि चेक गर्ने। के गर्ने,
मेहनत चाहिँ धेरै लाग्छ है दिदी।
धेरै लाग्छ मेहनत। कति हो यो हात खुट्टा सब पाकिन्छ। जसको खेती छ एक बिघा 10 कट्ठा नत्र 5-6 कट्ठा जोतेर खान्छ। त्यही पैसा त छोड्दैन, माछा र सुन चाल्ने त छोड्दैन सोनाहा जाति।
ए, तपाईँको सोना जातिले विशेष गरी यो सुन चाल्ने काम गर्छ।
हाम्रो त सुन चाल्ने काम। अब हाम्रो खेती छैन, हाम्रो त 12 मासै यही हो। जे मजदुरी पायो त्यही मजदुरी पनि गर्ने, सुन चाल्ने, माछा मार्ने,
ए, यो सोना जातिको खासियत पनि यही सुन चाल्ने नै हो खास गरी।
त्यही गरेर खास गरी सुनै चाल्ने काम हो, माछा र सुन।
कहाँदेखि यही गर्दै आउनुहुन्छ?
पुर्खैदेखि हो, आज पुर्खादेखि काम हो। जति खेती गरे पनि सुनै चाहन्छन् सुनाको जात।
ए, यति चालेर थोरै आउँछ है।
थोरै आउँछ।
दर्शकवृन्द, तपाईँहरू सायद देखिराख्नु भएको छ या छैन, तर यो
यो चेकिङमा नदीको।
त्यही हो, त्यहीमा थाहा हुन्छ। मान्छे भन्छन् कसरी थाहा हुन्छ, त्यही चेक गरेर थाहा हुन्छ।
चेक गर्दा
अब यसमा अलिअलि निक्ल्यो छ यो ठाउँमा, अब पत्ता लागिसक्यो।
ए, तपाईँहरू यहाँ काम गर्ने सबैजना सोना जाति नै हो?
सुनै जाति हो।
ए
अब भोलि आउँछन्, सबै आउँछन्, ए धेरैजना, 80-90 जना।
ए, आज चेक गर्न मात्र आउनु भएको हो?
चेक गर्न आएको होइन, आज शनिबार छ, उनीको सङ्गति छ, त्यही मारे आएनन्।
ए ए
अब भोलिको दिनमा सब आउँछन्।
बेच्नुहुन्छ?
कोही गहना पनि लगाउँछ, कोही बेचेर भाते खाने।
कति कति जति आम्दानी हुन्छ तपाईँको?
अब कति हुन्छ त्यो थाहै हुन्न, 2 दिन धोयो, बनायो, बेच्यो, खायो, के पत्ता, गुजारा चल्छ।
ए, गुजारा चलिरहेको
अनि यहाँबाट यो सुन जस्तै चालेर लग्नुहुन्छ, त्यसपछि यसलाई के गर्नुहुन्छ?
अब त्यसले त्यही भाँडामा फेरि बनाउनु पर्छ, सफा बनाएर त्यस्तै बनाउनु पर्छ फुकेर।
यसलाई तपाईँहरूले
आफै बनाउनुहुन्छ?
नै त्यस्तै गोलमाथि बनाउँछु, त्यो खरिददार घर घरमा आउँछन्, त्यो लिएर जान्छन्। त्यो घरैमा आउँछन्, खरिददार नआए पनि सुनारले किन्छ।
घर घरमै आउँछ?
ल ल ल
टल्किन्छ कि छायामा सुन मात्रै टल्किन्छ, घाममा बालुवा पनि टल्किन्छ।
सुन चालेर जिन्दगी गुजारा भइरहेको छ। यति धेरै मेहनत गरेर जिन्दगी गुजारा मात्रै गर्ने सोनाहा जातिले विशेष गरी माछा मार्ने र सुन चाल्ने काम गर्दछ। जसको जसको जग्गा छ उसले खेती पनि गरेर खान्छ, तर पनि सोनाहा जाति विशेष गरी सुन चाल्ने काम चाहिँ कहिले छोड्दैन।
ओके, हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँलाई हामीले अघि पानीको बिचमा देखिरहेका थियौँ। पानीको बिचबाट चाहिँ उहाँले त्यो माटो निकाल्दै हुनुहुन्थ्यो। दाई, तपाईँको नाम भन्नु त?
मेरो नाम रामु सोनाहा, राजा, हजुर, रामु सोनाहा, राजापुर नगरपालिका वार्ड नम्बर 1 मुर्गौवा, बर्दिया।
सोना, रामु सोना मुर्गवा। यो सोना जाति चौधरी जातिभित्रै पर्छ?
पर्दैन सर, यो पर्दैन, यो छुट्टै सोनाहा जाति नै हो।
पर्दैन है। कुन जाति हो यो खास गरी?
यसको जम्मा जनसङ्ख्या 1200 मात्रै छ।
ए, यसको जम्मै सबै जनसङ्ख्या 1200 मात्रै छ।
हजुर। अनि यो बसोबास भनेपछि बर्दिया, कैलाली, कञ्चनपुर 3 जिल्लामा।
ए, विशेष गरी यो सोना जाति चाहिँ कहाँबाट, यो बर्दियामै थियो कि कस्तो?
अब हामीले थाहा पाएको त बर्दियामा नै पुर्खा हाम्रो बाजेको बाजेहरू यहीँ बसेका थिए, यहीँबाट हो।
ए
अनि उता कञ्चनपुरमा छन्, तिनीहरू नै भन्छन् हामी बर्दियाबाट नै आएको भन्छन्।
ए भनेपछि उसरी सामान्य जनसङ्ख्या रहेछ, 1200को जनसङ्ख्या रहेछ।
हजुर हजुर।
अब के अरे यो जस्तो सोना जातिलाई चाहिँ सरकारको तर्फबाट चाहिँ केही त्यस्तो सहुलियत छ?
अहिले त केही छैन सर। अब जुन सहरी विकासबाट राजापुर नगरपालिकामा 20वटा घर दिएको छ सहरी विकासले। अनि त्यो गाउँपालिका गेरुवा गाउँपालिकामा त्यही 15-20वटा त्यहाँ पनि घर परेको छ। अरू केही छैन।
तपाईँहरू आदिवासीमा पर्नुहुन्छ कि पर्नु हुँदैन?
हाम्रो लोकउन्मुखमा नै पर्छ होला। अब हाम्रो यो जुन सर्वोच्चमा मुद्दा परेको थियो, हामी आदिवासी यो जनजाति लोकउन्मुख भनेर त्यसमा सर्वोच्चमा मुद्दा जितेको छ। तैपनि मन्त्री परिषदले त्यो सूचीकृत गर्दैन लोकउन्मुख भनेर।
भन्नाले यो आफ्नो सङ्ख्या सानो भएकोले हेपेको जस्तो
हजुर, त्यस्तै नै लाग्छ हामीलाई। सानो सङ्ख्या अनि अगाडि कोही नभएको हुनाले सरकारले पनि हामीलाई हेपेको जस्तो लाग्छ।
सरकारले चाहिँ यस्तो गरिदिएको भए हामीलाई भन्ने जस्तो के छ त्यस्तो?
सरकारले अब सूचीकृत गरिदिएको भए जनजाति बोर्डमा अलिक केही न केही त्यो राज्यहरू भए, अनि त्यो अर्को के भन्छ त्यो राउटेहरू, तिनीहरूलाई धेरै सुविधा छ। त्यस्तो हामीलाई केही छैन हेर्नुहोस्
भन्नाले अरू जातिलाई चाहिँ सुविधा भयो, जसले लड्न सक्यो उसँग सुविधा भयो, तपाईँहरूको सङ्ख्या सानो भएर तपाईँलाई हेप्या जस्तो भयो।
सुविधा। हजुर हजुर, सानो भएर पनि हजुर हजुर, सर्वोच्चमा मुद्दा पनि जितेको हो, त्यो पनि मन्त्री परिषदले त्यो कार्यान्वयन गरिदिएन,
ए, मुद्दा जितेर पनि कार्यान्वयन भएन।
भएन सर।
उसरी अब जसो तपाईँहरूको पूर्वजदेखि नै भनौँ न यो सुन चाल्ने काम गरिराख्नु भएको छ तपाईँहरूले होइन?
हजुर हजुर।
अब तपाईँहरूको बच्चाहरूलाई पनि यही सिकाउनुहुन्छ कि के अरू चिज?
अब कोही स्कुलमा गइरहेछन् बच्चाहरू, पहिला त अब गएनन् कोही, स्कुल पढ्न पनि जान्नथे, आजकल त पढिरहेछन्।
अब आर्थिक स्थितिले पनि अलिकति कमजोर होइन, राज्यले पनि आँखा नहेरिदिएर नदेखिदिएर तपाईँहरूलाई समस्या परिरहेको छ।
हजुर हजुर हजुर, समस्या नै छ सर। त्यही हो,
उसरी यो चाहिँ सुन चालेर चाहिँ तपाईँहरूको गुजारा मात्रै हुन्छ कि के अलिकति प्रफिट पनि हुन्छ कि फाइदा हुन्छ कि त्यस्तो?
ए गुजारा मात्रै हुन्छ। अब धेरै दिनसम्म पाइन्न यो, ए 1-1.5 महिना जति हो सुन चाल्यो, अनि त्यसपछि मजदुरी गऱ्यो, त्यही काम गरिन्छ।
पक्कै पनि दर्शकवृन्द, उहाँहरूलाई चाहिँ अब एउटा कम सङ्ख्या हुँदा पनि एकदमै पीडा भएको छ, किनभने बोल्ने मान्छे पनि अगाडि छैन। उहाँहरूले सर्वोच्चमा त्यो जित्दा पनि उहाँहरूको त्यो कार्यान्वयन भएको छैन उहाँहरूले भन्नुभएको छ। त्यसै गरी अहिले त स्थानीय तहहरू पनि छन्, स्थानीय सरकार पनि बनेको छ होइन?
हजुर हजुर,
स्थानीय सरकारलाई चाहिँ केही आश्वासन देखाएको, स्थानीय सरकारले यसो गरौँला भनेको केही छ तपाईँहरूलाई?
भन्नुहुन्छ उहाँहरू आएर भन्नुहुन्छ, हामीले पनि तपाईँहरूको सहयोग गर्छौँ। अब त्यस्तै हो, अब अगाडि बोल्ने मान्छे कोही छैन, स्थानीय भोट दिइन्छ।
भोट चाहिँ दिनुहुन्छ तपाईँहरू? भनेपछि जे होस् भोट दिने राइट चाहिँ छ, तर पनि सुनिँदैन, तपाईँहरूको कुराहरू सुनिँदैन।
हजुर हजुर हजुर
तपाईँहरू जसरी तपाईँलाई हेर्दैछन् लाखौँ दर्शकहरू यतिखेर हेर्दैछन् हाम्रो च्यानल मार्फत, सरकारले पनि हेर्ला होइन?
हजुर हजुर।
तपाईँले चाहिँ यस्तो गरिदिन पाए सरकारले भन्ने चाहिँ केही कुरा छ भने राखिदिनुहोस्।
हामीलाई अब केही रोजगारको व्यवस्था गरिदिए पनि हुन्थ्यो, अनि हामी यति खोलामा यस्तो आएर सुन चाल्न पनि पर्दैन थियो।
सुविधाहरू साह्रै अप्ठ्यारो छ होइन यो खोलामा आएर सुन चाल्नलाई?
हजुर हजुर हजुर। अब यो सानो नाउ छ, यो नाउ लिएर हामीले वारिपारी गर्नुपर्छ बढेको खोलामा।
उसरी यो कर्णाली नदीमा तपाईँहरू वर्षेनी सुन चाल्नुहुन्छ,
हजुर, वर्षेनी हो सर।
वर्षेनी कहिलेकाहीँ नभेटिएको त्यस्तो पनि हुन्छ?
हुन्छ सर।
त्यतिखेर त तपाईँहरूलाई साह्रै गाह्रो हुन्छ होला त जीवन गुजारा गर्न।
अहिले तपाईँको यतातिर कुनै ठाउँमा पाइएन, यहाँ राजापुरदेखि यहाँसम्म। अहिले यही सनकट्टी घाटमा नै अलिअलि पाइएछ सुन, नत्र अन्त छैन।
भनेपछि जसो तपाईँहरू वर्षेनी सुन निकाल्नलाई आउनुहुन्छ, सुन पाइएन भने त तपाईँहरूलाई त गाह्रो हुँदो होला।
हजुर, गाह्रो नै हुन्छ सर, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अब आजकल या त माछा मार्ने पेसा हो हाम्रो, या त सुन चाल्ने।
हजुर
अब सुन पाइएन भने अप्ठ्यारो नै हुन्छ। आजकल माछा नि पाइन्नन्, त्यही हो, बर्खाको भेलमा माछा मार्न सकिन्न, त्यही सुन निकाल्ने हो अलिअलि, त्यहीबाट गुजारा गर्ने हो।
दाइ, यो चाहिँ प्रक्रिया चाहिँ कति हुन्छ, कसरी चाहिँ सकिन्छ? तपाईँ लास्ट सुन चाहिँ कसरी निकाल्नुहुन्छ?
अब त्यो उताबाट खनेर ल्याएर यसमा धुने हो, अनि त्यो ढुङ्गाहरू बाहिर फालेर अनि त्यो डुँडमा भएको बालुवा त्यो धोएर अनि त्यो सानो भाँडो छ त्यसमा सफा गर्ने हो, सुन निकाल्ने हो। अनि सुन निकालिसकेपछि अब त्यो बटुकोमा राख्छौँ हामीले, अनि त्यसलाई फेरि घर लगेर त्यसलाई सफा गरेर त्यसमा सानो सानो ढुङ्गाहरू हुन्छन् अनि बालुवा पनि हुन्छ। त्यो ढुङ्गा भयो भने त्यो ढिक्क पर्दैन, त्यो ढुङ्गा सबै फालेर अनि त्यो कोइलामा राखेर अनि आगोमा पकाउँछौँ। पकाइसकेपछि ढिको बन्छ, त्यसमा सुहाग पनि हाल्नुपर्छ। त्यही हो।
घरमै बनाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर, घरमा नै बनाउँछौँ।
अनि बजारमा तपाईँले जसो बेच्नु पर्दा चाहिँ कसरी बेच्नुहुन्छ त्यसलाई?
त्यही हो, अब बजारमा बेच्दाखेरि 10% काटेर लिन्छ हाम्रो सुन।
ए, बजारकै मूल्यमा चाहिँ जाँदैन।
हजुर, जाँदैन।
तर यो सुन त प्योर सुन होला नि उसरी?
प्योर त प्योर हो सर, त्यो हाम्रो यो बनाएको सुन गहना बनाउन मिल्दैन, फुट्छ यो।
ए फुट्छ यो चाहिँ?
हजुर हजुर।
ए भनेपछि बजारको मूल्य चाहिँ पाउनुहुन्न तपाईँहरू, 10% काटेर पाउनुहुन्छ।
हजुर हजुर, पाउँदैन त्यो बजारको।
हजुर दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाउन आएका थियौँ यस कर्णाली नदीमा कसरी सुन निकालिँदो रहेछ, यो नदीमा रहेको सुन कस्तो रहेछ भनेर आज हामी तपाईँहरूलाई देखाउन आएका थियौँ। त्यो सँगै हामीले पाएका छौँ यस ठाउँमा सुन निकाल्ने जाति थियो सोनाहा जाति, उहाँहरूको पीडा एकदमै थुप्रै छ। यो पीडालाई स्थानीय सरकार, स्थानीय तहका सरकारदेखि सरकारले पनि बुझ्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको जुन मुद्दा जित्दा पनि चयन भएको छैन केही कुराहरू, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ यतिखेर। उहाँहरूलाई पनि त्यो सहयोग जस्तै आदिवासीहरूले पाइरहेका छन् यतिखेर, आदिवासी जनजाति होइन दलितले जुन पाइरहेका छन् त्यो कार्यान्वयन उनीहरूको पनि भएको छैन, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। कम सङ्ख्यामा भए पनि यो जाति, यो हाम्रो नेपाली जाति हो, उहाँहरूलाई पनि यो सरकारले हेरिदिनुपर्छ जस्तो लाग्छ। यस यस्तै कार्यक्रमहरू हामी तपाईँहरू माझमा फेरि पनि ल्याउने नै छौँ। आज हामी तपाईँहरूलाई यस कार्यक्रमबाट केही कुरा जानकारी गराउन सफल भयौँ जस्तो लाग्छ। दर्शकवृन्द, तपाईँहरूले टिकापुर अनलाइन टिभी हेरेर साथ दिनुभयो यतिखेरसम्म, तपाईँहरूलाई पनि धन्यवाद छ। यस्तै यस्तै प्रोग्रामहरू हामी फेरि पनि ल्याउनेछौँ, तबसम्मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।